सम्पुर्णमा मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबैमा नमस्कार। र विशेष मेरो युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई धेरै दिनदेखिको मेरो ब्लग देखाउन सकेको थिइनँ र धेरै कतिवटा कामको व्यस्तताले गर्दाखेरि आज धेरै दिनको बादमा हजुरहरूलाई यो मेरो युट्युब च्यानलको माध्यमबाट यो सुन्दर ठाउँ को दृश्य मैले हजुरहरूलाई देखाउन गइरहेको छु। र हजुरहरूले यो मेरो युट्युब च्यानलको माध्यमबाट यो सुन्दर ठाउँको दृश्य हेर्न सक्नुहुनेछ। र विशेष यो ठाउँ चाहिँ सुकुनादेखिको जब हामी दार्जिलिङ महानदीतर्फ जाँदाखेरि यो रङटङदेखिको यो एरियामा पर्ने यो सुन्दर नेचुरल प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ सानो एउटा पार्क र यो पार्कको नाम हर्निबल पार्क रहेको छ र यो एकदमै प्राकृतिक सुन्दरताले भरिएको ठाउँ र विशेष यो एउटा एकदमै वरिपरि वन जङ्गलले ढाकिएको ठाउँ अनि एकदमै शान्त जग्गामा यो भएकोले गर्दाखेरि विशेष यस ठाउँमा विभिन्न ठाउँहरूबाट यस पार्कमा हेर्नको लागि धेरै टाढो टाढोबाट आउने गर्छ। र विशेष हजुरहरूलाई मेरो युट्युब च्यानलको माध्यमबाट आज फेरि यो सुन्दर पार्क, यो प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हर्निबल पार्कको यो सुन्दर दृश्य मैले हजुरहरूलाई देखाउन गइरहेको छु। र हजुरहरूले अवश्य पनि यो सुन्दर ठाउँ मन पराउनुहुन्छ भन्दै हजुरहरूलाई आजको यो मेरो यो ब्लग कस्तो लाग्यो र कमेन्ट बक्समा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यो एकदमै सुन्दर अनि शान्त वातावरणमा रहेको यो पार्क हजुरहरूलाई मेरो युट्युब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु। र हजुरहरूले अवश्य पनि यो आजको मेरो ब्लग कस्तो लाग्यो र अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिने म हजुरहरूलाई निवेदन पनि गर्दछु। र हजुरहरूलाई यो मेरो धेरै दिनको बादमा आज यो एकदमै सुन्दर ठाउँको दृश्य पार्कको हजुरहरूलाई मेरो युट्युब च्यानलको माध्यमबाट देखाउन गइरहेको छु। र सम्पूर्णलाई यो मेरो आजको यो युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष यो मेरो ब्लग पुर्याउन सके र आजको ब्लग यतिमै अन्त गर्न लागिरहेको छु।